नमस्ते, जय शम्भो। गत भिडियोमा हामीले बालबालिकाहरूमा एन्जाइटी डिप्रेसन देखिँदाखेरि कस्ता खालका सिम्टम्सहरू देखिन्छन् त भन्ने विषयमा छलफल गऱ्यौँ। आज हामी बालबालिकाहरूमा एन्जाइटी डिप्रेसन बन्नुको अथवा बालबालिकालाई एन्जाइटी डिप्रेसन हुनुका मुख्य कारक तत्त्वहरू अथवा कारणहरू के के हुन सक्छन् त भनेर छलफल गर्छौँ। मैले यहाँहरूसँग प्रस्तुत गर्नका लागि 10वटा कारणहरू लिस्ट गरेको छु। हामी सरसर्ती छलफल गर्छौँ। कारण नम्बर 1, बालबालिकाहरूमा एन्जाइटी डिप्रेसन बन्नुको पहिलो कारण घर परिवारमा लगातार झैझगडा वा तनावपूर्ण वातावरण सिर्जना भइरहनु। यो सबैभन्दा महत्त्वपूर्ण कारण हो। बालबालिकाहरूमा एन्जाइटी देखिनु, उनीहरूमा चिडचिडापन देखिनु अथवा उनीहरूको मेन्टालिटीमा चाहिँ अब कमजोरी देखिनु, हैन। यसको पहिलो रिजन के हो भने घर परिवारको माहौल, घर परिवारमा अत्याधिक झगडा भइराख्नु, विशेषतः बुवा मम्मी अथवा फादर मदरको बिचमा झैझगडा भइराख्ने, मेलमिलाप नहुने, घर परिवारमा मिलेमतो नहुने, यस कारणले गर्दा सबैभन्दा पहिला बालबालिकामा एन्जाइटी डिप्रेसन देखिन्छ। दोस्रो कारण चाहिँ के हुनसक्छ भन्दाखेरि हामी प्यारेन्ट्सहरूको केटाकेटीहरूप्रति ठुलो अपेक्षा, एकदमै ठुलो अपेक्षा राख्ने के, हैन। हामी आफूले जति गऱ्यौँ ठिकै छ, तर हामीले एकदम ठुलो अपेक्षा राख्यौँ भने पनि त्यो अपेक्षा बढी उनीहरूमाथि लादेको कारणले गर्दा अथवा त्यो उनीहरूलाई बढी प्रेसर दिएको कारणले गर्दाखेरि पनि बढी एन्जाइटी डिप्रेसन बनेको देखिन्छ। अब यो चाहिँ कस्तो छ त भनेर भन्नुहुन्छ भने एउटा इक्जाम्पल जस्तै सामान्यतया मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि हाम्रो सपना पुरा गर्नुपर्छ छोराछोरीले भन्ने खालको अभिभावकहरू धेरै हुनुहुन्छ। हामीले यो गर्न सकेनौँ अथवा मलाई डक्टर बन्ने इच्छा थियो, म बन्न सकिनँ, त्यो मेरो छोराले पुरा गर्नुपर्छ। मलाई चार्टर एकाउन्टेन्ट बन्ने मन थियो, म बन्न सकिनँ, मेरो छोराले त्यो बन्नुपर्छ भन्ने खालको एक्सपेक्टेसन प्यारेन्ट्सहरूले बालबच्चामा लादेको कारणले जबरजस्ती अब उसको क्षमताले भ्याउला नभ्याउला, उसको इन्टेलिजेन्स त्यो अनुसारको हो कि होइन, उसको एबिलिटी त्यो अनुसारको हो कि होइन, इनबर्न एबिलिटी जो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ त्यो उसको त्यो हो कि होइन, तर जबरजस्ती यो आफ्नो एक्सपेक्टेसन लादेको कारणले गर्दा पनि बालबालिकाहरूमा एन्जाइटी डिप्रेसनको समस्या देखिन्छ। यो दोस्रो कारण भयो। तेस्रो कारण छ अब स्कुलमा कलेजमा बुलिङ, हैन, अथवा त्यसलाई बुलिङलाई हामी जिस्क्याउने, हैन, अथवा साथीभाइहरूको अगाडि चाहिँ अब कमजोर महसुस हुनु, यस कारणले गर्दा पनि बालबालिकाहरूमा नैराश्यता अथवा एन्जाइटी डिप्रेसन देखिन्छ। यो अहिले सामान्यतया पहिला कलेजमा मात्रै बुलिङ हुन्थ्यो, अहिले चाहिँ विद्यालयहरूमा पनि एकदमै यो भएको कारणले पनि बालबालिकाहरूमा एन्जाइटी डिप्रेसनको समस्या देखिएको छ। अर्को भनेको पढाइ वा परीक्षाको, जो चौथो पोइन्ट हो, पढाइ वा परीक्षाको अत्याधिक दबाब। अब पढाइमा दबाब, प्रेसर मेबी विद्यालयबाट पनि हुनसक्छ, घरबाट पनि हुनसक्छ, दुवैतर्फबाट पनि हुनसक्छ, हैन। पढाइमा अत्याधिक दबाब र प्रेसर, यति पर्सेन्ट अथवा यति चाहिँ जिपिए ल्याउनै पर्छ भन्ने खालको जुन फोर्स हुन्छ त्यहाँबाट पनि केटाकेटीहरूमा एन्जाइटी डिप्रेसन देखिन्छ। उनीहरूले प्रयास त डेफिनेटली गर्छन् होला, तर पनि यो प्रेसरको कारणले पनि बालबालिकाहरूमा एन्जाइटी डिप्रेसन देखिएको छ। अर्को छ केटाकेटीहरू एक्लोपन, समाजमा घुलमिल एकदमै कम हुनु। अब यसका धेरै कारणहरू छन्। अहिलेका केटाकेटीहरू समाज फ्रेन्डली छैनन्, समाजमा उनीहरू अत्याधिक एक्सपोज भएको देखिँदैन, हैन। अब घर परिवारमा पनि कतिपय पाहुनाहरू, आफन्तहरू आउनुभयो अथवा हाम्रो रिलेटिभ्सहरू आउनुभयो भनेदेखि केटाकेटीहरू प्रायः ढोकाभित्र बस्ने अथवा कोठाभित्र बस्ने, बाहिर निस्किनै नचाहने, एक्लै बस्ने, सोसल मिडियाहरूको प्रयोग गर्ने अथवा मोबाइल हेरेर बस्ने यस्तो खालको प्रवृत्ति देखिन्छ। त्यस कारणले पनि उनीहरूलाई एक्लोपन भएको महसुस भएको कारणले पनि केटाकेटीहरू एकोहोरो हुने र एन्जाइटी डिप्रेसनको शिकार बन्ने देखिएको छ। यो पाँचौँ कारणको रूपमा हामीले लिएका छौँ। अर्को भनेको ट्रमा वा हिंसा भनेर भन्छौँ हामी। ट्रमा भनेको चाहिँ अब बालबालिकाहरूलाई केहीको हुनसक्छ, जस्तै अब कसैलाई चाहिँ नि कुनै विषयमा डर लाग्यो, कोही केटाकेटीहरू स्विमिङ गर्न गयो, स्विमिङ गर्न जाँदाखेरि उसलाई एकदमै नकारात्मक असर पर्यो अथवा उसले डुब्यो, केही समय उसलाई पानी खायो अथवा पानीको उसलाई चाहिँ नि त्यो भित्र गएको महसुस भयो, अप्ठ्यारोपन महसुस भयो भनेदेखि उसलाई एक खालको फियर भन्छ, त्यो ट्रमाको रूपमा जान सक्छ। कहिलेकाहीँ अब विभिन्न जनावरहरू, कुकुरको डर हुनसक्छ अथवा साङ्ला, बिच्छी यस्तो कुराहरूको डरले गर्दाखेरि बिस्तारै बिस्तारै ट्रमेटिक स्टेट बनेको हुनसक्छ। त्यस कारणले गर्दा पनि केटाकेटीहरूमा एन्जाइटी डिप्रेसन देखिन्छ। अब अर्को सिम्टम छ छैटौँ चाहिँ सामाजिक सञ्जालको अत्याधिक प्रयोग अथवा मोबाइल अथवा रेडिएसनको अत्याधिक प्रयोग, ग्याजेट्सहरूको अत्याधिक प्रयोगको कारणले गर्दाखेरि पनि केटाकेटीहरू एन्जाइटी डिप्रेसनमा जान्छन्। अब यसको रिजन चाहिँ धेरैवटा कारणहरू छ। जस्तै अब हेऱ्यो उनीहरूले सामाजिक सञ्जालमा, हैन, आफू जस्तै आफ्नै उमेरको मान्छे, आफ्नै क्लासमा पढ्ने मान्छे अथवा आफ्नै समकक्षी मान्छे, अर्कोको लाइफ स्ट्यान्डर्ड छुट्टै खालको छ अथवा एकदम हाई क्लासको छ, हाइफाई छ, हैन, आफ्नो चाहिँ कमजोर छ। यो केटाकेटीहरूले बिस्तारै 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 कम्पेरिजन गर्दै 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 गएको कारणले पनि धेरै केटाकेटीहरू अहिले इरिटेट, एन्जाइटी डिप्रेसनको शिकार बनेको देखिन्छ। त्यसकारण अत्याधिक मोबाइलको प्रयोग भनौँ अथवा सामाजिक सञ्जालको प्रयोग भन्न सकियो। अर्को हुन्छ, यो चाहिँ हामीले अहिले हामी आठौँ पोइन्टमा पुग्यौँ, अस्तव्यस्त जीवनशैली। अस्तव्यस्त जीवनशैली भनेको के हो त भन्दाखेरि एउटा रुटिन नहुनु। घरमा बाबा कति बजे अफिसबाट आउनुहुन्छ, मम्मी कति बजे अफिसबाट आउनुहुन्छ, अथवा व्यापार व्यवसाय भएर कति बजे आउनुहुन्छ, खाने टाइम कतिखेर हो, सुत्ने टाइम कतिखेर हो, उठ्ने टाइम कतिखेर हो, बिहान के खाइन्छ, दिउँसो के खाइन्छ, बेलुका के खाइन्छ, एउटा सामान्य रुटिन छ भने त्यो अस्तव्यस्त भएन, हैन, त्यो ठिक भयो, त्यो म्यानेज लाइफ स्टाइल भयो। तर मान्छेहरू कतिखेर के खाने थाहा छैन, बेलुका सबैजना घरमा भेला भइसक्यो, के खाने थाहा छैन, के खाने थाहा छैनको मतलब खाना खाने कि रोटी खाने कि बाहिर खाने कि, यो कुराहरू थाहा हुँदैन, अस्तव्यस्त हुन्छ। कति बजे सुत्ने थाहै छैन, जतिखेर पनि सुत्न सकिन्छ, हैन। यस कारणले गर्दा यो एउटा अस्तव्यस्त खालको भद्रगोल खालको जीवनशैली पनि धेरैको देखिन्छ, धेरैको घरमा देखिन्छ। त्यसकारण पनि केटाकेटीहरूमा एउटा के भन्ने खालको एन्जाइटी टाइपको, हैन, त्यो देखिन्छ। यो पनि अर्को पोइन्ट हुनसक्छ। अब अर्को भनेको नौौँ पोइन्टको रूपमा चाहिँ बच्चाले अथवा बालबालिकाहरूले आफ्नो भावनालाई, आफ्नो मनमा लागेको चाहना र भावनालाई स्पष्ट रूपमा पोख्ने ठाउँ अथवा स्पष्ट रूपमा सेयर गर्ने ठाउँ नहुनुको कारणले पनि उनीहरूमा एन्जाइटी डिप्रेसन बढेको देखिन्छ। अब यसको लागि खासै एक्सप्लेन गर्नु परेन, यो नौौँ पोइन्ट छ। अर्को दसौँ पोइन्टको रूपमा चाहिँ धेरैमा जेनेटिक रिजन पनि देखिन्छ। यदि हाम्रो प्यारेन्ट्सहरूमा, फादर मदरमा एन्जाइटी डिप्रेसन लगायतका मानसिक समस्याहरू छन् भने बालबालिकाहरूमा अथवा अहिलेको जेनेरेसनमा, हाम्रै जेनेरेसनमा पनि जेनेटिक कारणले एन्जाइटी डिप्रेसन बनेको त्यो देखिन्छ। त्यस कारणले गर्दा अर्को चाहिँ जेनेटिक कारण पनि हुनसक्छ। यिनी 10वटा कारणहरू मैले यहाँहरू सामु पस्किएँ। अब अहिले गत भिडियोमा पनि मैले भनेको छु, बालबालिकाहरू विशेषतः 10 वर्षदेखि 16 वर्षसम्मका केटाकेटीहरूलाई इङ्गित गरेर बनाइएको हो यो भिडियो। त्यो 10 वर्षदेखि 16 वर्षसम्मको बालबालिकाहरू पनि धेरै एन्जाइटी डिप्रेसन भएर कतिपय स्कुलै जान नसक्ने, स्कुल गए पनि कतिको पढाइ एकदमै आफ्नो क्षमताअनुसार धेरै कम धेरै कम भएको यो पाइएको छ। यसका विविध रिजनहरू हुन सक्छन्, हैन, कतिपय कुराहरू स्पिरिचुअल रिजनहरू पनि हुन सक्छन्, हैन, कति प्यारेन्ट्सहरूसँग कुरा गर्दाखेरि स्पिरिचुअल रिजन पनि छ, हैन। अब ती कुराहरू पनि छन्। यदि तपाईँहरू पनि तपाईँहरूको बालबालिका पनि यदि एन्जाइटीमा डिप्रेसनमा हामीलाई थाहा नहुन सक्छ, हेर्नुहोस् उनीहरूको व्यवहार, हैन, उनीहरूको पढाइ राम्रो भइरहेको थियो, भत्तै घटेको छ, हैन, खुसी हुन्थ्यो, एक्साइटेड हुन्थ्यो, एकदमै स्मार्ट थियो, तर बिस्तारै बिस्तारै उसको पर्फर्मेन्स कमजोर भइरहेको छ भनेदेखि सचेत रहनुपर्छ। बालबालिकाहरूमा एन्जाइटी डिप्रेसन भएको पनि हुनसक्छ। यदि यस्तो समस्या भएको छ भने सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार। आज यो भिडियोमा यति नै। जय शम्भो।